So boys, welcome back to my YouTube channel. It's me UG, new day new vlog हो। गुड आफ्टरनुन गाइस है एभ्री वान। यो चाहिँ मैले एकदम ढिलो भ्लग स्टार्ट गरेको हो। अहिले चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ यहाँ सिक्किमको रोडमा देख्नु सक्नुहुनेछ हो। अन्त त्यति नै हो गाइस। आज चाहिँ मैले अस्ति मैले सन्डे नभए स्याटरडे भ्लग बनाउँछु भन्दै थिएँ। त्यति बेला चाहिँ मैले गाइस भ्लग बनाइनँ, किन भन्दाखेरि चाहिँ वेदर चाहिँ एकदम राम्रो थिएन। अन्त त्यही भएर चाहिँ मैले भ्लग बनाइनँ। अन्त आज चाहिँ मैले यसो टाइम पाएर चाहिँ मैले बनाएको यो भ्लग चाहिँ एकदम ढिलो बनाउँदैछु मैले हो। अघि बिहानै घरबाट स्टार्ट गर्नुपर्ने हो। के भन्दाखेरि चाहिँ गाइस हिजो चाहिँ पानी पऱ्यो, त्यही भएर घरमा बत्ती पनि थिएन। मुस्किलले भर्खर यहाँ तल चार्ज गरेर लिएको तपाईँहरूको माझमा भ्लग बनाउँछु भनेर। अनि त्यति नै हो गाइस। अहिले चाहिँ कति बज्यो भन्दाखेरि चाहिँ अहिले चाहिँ 4 बज्यो। 4 बजी चाहिँ हामी यहाँ छौँ हो। अन्त तलबाट भ्लग स्टार्ट गरौँ भन्दै थिएँ हो। अब घरमा त बत्ती थिएन। अन्त अहिले उहाँ पर अरू बेला तल रोडबाट स्टार्ट गर्छु म। त्यति बेला चाहिँ त्यहाँ चाहिँ गरिनँ, किन भन्दाखेरि अब त्यहाँ गऱ्यो भने त उकालो त दन्किन्छ नि त। अन्त बिचमा पुरा पहिरोहरू गएको रहेछ, तलहरू पहिरो गएको रहेछ हो गाइस। तपाईँहरू आयो भने पनि बिस्तारै आउनुहोस्। अनि त्यति नै हो। आज चाहिँ को छ भन्दाखेरि चाहिँ यो मेरो बाइक त देखिसक्नु भएको छ हो, एकदम मैला छ हो। अन्त त्यति नै हो, एक्जस्ट खोलेर आएको छु हो। अन्त त्यति नै हो। के भन्दाखेरि चाहिँ हाम्रो माझमा चाहिँ छ हाम्रो रोसित दाई, सोहन दाई र पिटर दाई। अन्त सोहन दाको बाइक तपाईँहरूलाई थाहा भइसकेको छ। अन्त अरू केटाहरू चाहिँ किन आएन भन्दाखेरि चाहिँ अरू केटाहरूलाई हामीले भनेन। अहिले यो भ्लग हेर्दैछ भने चाहिँ अहिले हेर्नुहोस्, नरिसाउनुहोस्। अन्त त्यति नै छ। अन्त आजको भ्लग चाहिँ त्यस्तो आउँदैन, अब बिस्तारै कुद्छौँ अब यताउता हो, त्यति नै हो। अब तपाईँहरूले भन्नुहुन्छ होला दिल्ली, कालिम्पोङ, सिक्किम
बिग फ्यान दा, दा बिग फ्यान, अम्मो दा बिग फ्यान, अम्मो युजी भ्लग सुन्नु।
होइन, अब त्यस्तो भन्नुहुन्छ होला। अब के गर्नु गाइस, रोडै त छैन यहाँ, खालि छ। अब बाहिर जाउँ भने पेपेले बिन्दु छैन, अब साह्रै नै छ। अन्त ल त बोइस, स्टे ट्युन, अहिले एकछिनमा भेटौँ। इन्ट्रो बेसी भयो, अहिले फेरि तपाईँहरूलाई झिझो हुन्छ। अनि त्यति नै हो। अब केटाहरूले यहाँ लिनसिन गर्छ कि या के गर्छ अब हेरिदिनुहोस्। त्यति नै boys, stay tune, bye bye. केटाहरूले चाहिँ कस्तो के कस्तो ढल्काउँछ हेरिदिनुहोस् बोइस हो। अन्त त्यति नै छ, अब त्यही हो, अब अरू त के भन्नु सक्छु हो। आयो, ऊ आयो आयो आयो। आमामा साउन्ड चाहिँ कडा छ है, एक्जस्ट लगाएर आएको केटोले हो। अन्त ठिक छ ठिक छ ठिक छ, कोइना कोइना कोइना, दामी दामी, त्यतिकै छ गाइस। अब के भन्दाखेरि चाहिँ अब हामी तपाईँहरूको टक्क कुद्छ यो फोनमा चाहिँ त्यस्तो कुदेकोहरू देख्दैन, त्यस्तो ढल्केकोहरू चाहिँ देख्दैन हो। अन्त अब त्यो गोप्रो भयो भने चाहिँ अलिक स्पिड देख्दो रहेछ, अलिक मजाको देख्दो रहेछ। तर कोही बात छैन, अब जति सक्दो मैले तपाईँहरूको लागि हालिरहेको छु। अन्त त्यति नै। अब को कोले सोध्छ होला, ए यति त मै कुदाइदिन्छु ढल्काइदिन्छु, अन्त आएर गर न अन्त, बुझ्यौ, त्यति भन्छु म चाहिँ हो।
सँगै कुदेर देखाऊ होइन, सँगै कुदेर देखाऊ होइन, पहिला सँगै कुदेर त्यहाँदेखि बोल ल, कमेन्टमा बोल्नु त्यहाँदेखि बोल।
ओ कडा ए अब ए जान्छ चुत्या मोर्लास। अब यहाँ हाम्रो अर्को डेभिल दाईको पनि हेरिदिइहाल्नुहोस् गाइस। भ्लग चाहिँ अब यस्तै नै आउँछ हो, don't mind हो। अब अरू त के भन्नु, अहिले मैले कुदाएको पनि हाल्छु, अहिले अब म ढल्केको पनि हाल्छु। अब हेर्नु न तपाईँहरू, यसरी चाहिँ ढिलो हुन्छ नि त है। अब स्वाट स्वाट आइहाल्नु पर्ने हो नि त। ऊ आयो आयो आयो, ठिक छ ठिक छ ठिक। आहा गाइस हो, हामी चाहिँ लडी म यहाँ यी जुत्ता सुत्ता डल्लै च्यात्यो हो, रड्डी भयो नि अब उसको सरी लाग्दो। यी बाइक चाहिँ यस्तो भयो ऊ ला लुगा सुगा त डल्लै च्यात्यो नि, हेर त यी पाट यहाँ हेर त यी ला
देखा त देखा त खै खुट्टा यहाँ त झन् होइन फेरि त्यो खोल्छ, मजा खोल्छ, मजा खोल्छ त, मजा खोल्छ।
ए छोड्दै त्यो भिडियो नबना। अब हामी चाहिँ लड्यौँ हो, ला फोनमा पनि लागेछ, लेन्समा पनि हो, रड्डी हो। यी गाइस यहाँ उ हेर्नु त जुत्ता सुत्ता बाङबुङ च्यातचुत भयो हो।
यस्तै हुन्छ लड्यो भने यस्तै हुन्छ।
अन्त त्यति नै हो, बिचरा उसको बाइक चाहिँ अब बिग्रियो हो। बाइक त बनाउनु पर्छ नि, कहाँ हुँदैन नि यसरी, रड्डी भयो नि,
तिमीहरूले सरापेको पुगे आज चाहिँ होइन, खुसी हो म चाहिँ ला चिक्नु।
के पनि छैन, त्यस्तो भइहाल्छ हो।
यो चाहिँ अलिकति साह्रो गर्नु यसलाई होइन होइन, यो सिधा सिधै छ कि।
च्यातचुत भइदियो नि मेरो त लुगा त झन् डल्लै हेरि नसक्नु भइदियो नि। यहाँ लाग्यो नि मलाई पनि, यी लाग्यो नि गाइस।
आम्बो नयाँ ट्याटो, नयाँ ट्याटो।
ए
अब पछाडि बसेर जानु दुई हात हुन्छ हुन्छ, केही पनि हुँदैन। यति
हेर न तिम्रो बाइक कहाँ कहाँ लागेको छ।
लागेको छैन हौ त्यस्तो, इन्डिकेटर र यो मात्रै हो।
होइन होइन कहाँ हो आम्बो, रड्डै घिच्थ्यो नि गाइस।
हेब्बी घिस्दै थियो गाई हो,
कसम ह्यान्डलले क्या दामी बचाइदियो यो। यहाँ चाहिँ यहाँ मात्रै छ, यहाँ मात्रै छ।
घारा गर्दै घिस्यो हो।
ह्यान्डल त बाङ्गेन रहेछ
उहाँबाट यस्तो घिस्रेको नि गाइस, उहाँबाट यस्तो घिस्रे कि सिधै यहाँ आइपुग्यो नि, कुलेन्ट चुहेछ होइन गाइस। अब यस्तो हुन्छ गाइस, अब के भन्नु हो। अब मलाई त लाग्नु लाग्यो, अब उसलाई पो कस्तो भयो त, अब उसको बाइक हो, कस्तो उसलाई मन दुख्यो, त्यसको लागि चाहिँ आम सरी हो।
अलिकति चाहिँ बाङ्गे छ
अब बनाउनु पर्छ उसको बाइक हो डल्लै। मलाई लाग्नु त लाग्दै थियो नि,
होइन, अलिक तलबाट ढल्काएर नि त है, तलबाट ढल्काएर।
लाग्नु त लाग्दै थियो नि, तर अब हामीलाई त केही छैन। अब उसलाई कस्तो भयो होला, अब गाइस कस्तो हुन्छ नि, अब केही छैन केही छैन भन्छ कि, तर अब उसकोमा कस्तो भयो नि, त्यही भएर खास मैले पनि नगरौँ भनेर मैले सोच्दै थिएँ कि बिचमा
रोड यस्तो भित्र भएको रहेछ नि त, रोड देखाइँदैन गएर
रोड बढेको रहेछ नि त यहाँ।
रोड गाइस यस्तो भयो नि त, हेर न यी गाइस, कहाँ आएको मान्छे कहाँ आइदियो नि।
ऊ यहाँ ऊ
हल्का।
ल बोइस अब के गर्नु, लडी गइहाल्यो हो, अब कोही बात छैन हो। अब कोही कोही बेला त्यस्तो हुन्छ हो, अब दुश्मन बनाएर भएर पनि भएन, अब लडी गइहाल्यो नि, अब के गर्नु। ठिकै छ गाइस, अब के गर्नु, लडिहालेँ हो, मेरै गल्ती थियो होला हो। अब त्यही हो गाइस, अब राइडमा मजा लिइदिनुहोस् हो, अरू त केही छैन। अब त्यस्तो बोल्नु सक्दिनँ होला हो गाइस, त्यसको लागि चाहिँ आम सो सरी हो, माफ गरिदिनुहोस्। सरी गाइस, सरी, गेम झारी पठाएँ, कोही ना कोही ना, ला भाइ, ला भाइ, ओए भाइ, कमान। त्यही छ बोइस, अब अरू त के भन्नु हो, अब त्यही हो, बिस्तारै बिस्तारै यसरी नै हो। अब लडी गइहालेँ, अब के गर्नु हो, दुश्मन बनाएर भएर पनि भएन। अब आफ्नो गाइस अब सोचेर पनि भएन, अब लडिहाल्यो। खासै त्यो रोडमा चाहिँ अलिक तल माथि रहेछ नि त, मैले याद गरिनँ हो, तर अब मेरो गल्तीले पनि हो, अब केही छैन हो। अब राइडिङ गियर्सहरू भए चाहिँ म बाँच्थेँ होला, तर हल्का फुल्का हातमा लागेको छ, लुगा चाहिँ च्यापचुत भएको छ, अन्त त्यति नै हो। भ्लग बनाउँदा बनाउँदाखेरि चाहिँ फोन स्टोरेज फुल भएर चाहिँ अन्त स्टोरेज म्यानेज गरेको गाइस हो। अब म त्यस्तो बोल्नु सक्दिनँ होला, तर पनि तपाईँहरू राइड इन्जोय गरिदिनुहोस् हो गाइस। अब यस्तो हुन्छ, कोही बात छैन, अब यस्तो भएर अब अगाडि बढ्नु सिक्नुपर्छ हो। अब केही छैन, आफ्नो गल्ती छ, भइहाल्छ होइन। अब राइडमा चाहिँ मजाले इन्जोय गरिदिनुहोस्। अब यस्तै छ हो, अब हेरिदिनुहोस्। अहिले चाहिँ यस्तै रोडले गर्दा चाहिँ लडेको गाइस म ढल्काउँदा। आमामामा, अहिले चाहिँ रोड हेर्नु गाइस यस्तो बिग्रेको रहेछ। अरू बेला केटाहरू कस्तो कुद्छ यो तेर्सो, आमामामा थाहा छ त, मेरो ब्लगमा पनि तपाईँले देखेको त है। अन्त तपाईँहरू पनि आयो भने चाहिँ बिस्तारै आउनुहोस्, त्यति नै छ। आउनुहोस्, अब कसरी कुदाउनु छ आफआफ्नो हो, अब त्यति नै हो। अब भयङ्कर भएर पनि भएन हो। म त लडेको थिइनँ त, तर गाइस, तर म यसरी चाहिँ लड्नु पर्थ्यो क्या, लड्नु पर्थ्यो। बेसी बाँदर एक्टिभ भयो भने गेडा सेप्टी हुनै पर्थ्यो क्या मेरो चाहिँ। अब बल्ल बाँदरको गेडा चेप्यो हो, अब सन्चो भयो। पोल्दैछ नि, यहाँ पोल्दैछ, कन्डोको मुनि पनि लागेको छ हौ, कन्डोको साइडमा आम्बो पोल्दैछ नि, भतभत भतभत पोले पनि केही छैन, त्यो दबाई लाउँदा त भइहाल्छ कि। त्यो लुगा चाहिँ भन्नु न आमामामा थाङ्ना जस्तै च्यातचुत भइसकेको छ नि, हेर्नु न यहाँ हेर्नु, यी जम्पर पनि हो च्यात्यो हो माया। अब के गर्नु, मन दुखाउनु पनि भएन हो, अब लडेकै त हाल्यो, अब के गर्नु हो गाइस। अब यहाँबाट चाहिँ यहाँ माथि जान्छौँ, माथिबाट चाहिँ हामी त्यही हो, अब घर फर्किन्छौँ हो, त्यति नै छ। अब अरू त के भन्नु तपाईँहरूलाई हो। ल यसरी गयो सल ल हिलमा। अघि त उसको बाइकमा त मैले गियर घटाउँदै रहेछु।
तल झारेर नि आफ्नो बाइक जस्तै लाग्यो कि। छेत, त्यस्तो हुइदिँदो रहेछ नि गाइस, कोही बात छैन। ड्युकले त आरामले काट्छ नि, आरामले हो नि ऊ। हेर गाइस, आरामले, तर कोही बात छैन। त्यो हाम्रो बिगोट गाड काटिदिनु पर्छ यिनीहरूको। उसको चाहिँ अलिकति यिनीहरूको चाहिँ पावरले भ्याउँदैन कि गाइस, अरू त केही छैन नि। मेन चाहिँ पावरै हो, पावरै हो, पावरै हो। Come on, come on. त्यही छ गाइस, अब कोही बात छैन। अब हेरिदिनुहोस् होला लास्टसम्म। अब अरू त के भन्नु, आज म के बोल्नु सकेको छुइनँ, हल्का लडेँ, नर्भस भएँ, अब त्यति नै हो। अब कुदाउँदा त कोही पनि बोल्नु सक्दैन, अब अरू बोल्नु सक्छ होला तर म बोल्नु सक्दिनँ कुदाउँदाखेरि। कुदाउँदाखेरि अगाडि नै कन्सन्ट्रेट हुनुपर्छ हो। बोलिरह्यो भने चाहिँ हल्का 5 मिनटको खेल पनि योमा साह्रो छ। अन्त त्यति नै छ हो। त्यो बस, स्टे ट्युन, अहिले एकछिनमा भेटौँ। त्यही छ भनाइ, बाई बाई। गाइस तलबाट चाहिँ मजाले आउँदै थिएँ हो, अब तपाईँहरूले देखिरहनु भयो होला। अन्त त्यहाँबाट चाहिँ म माथि आउँदाखेरि चाहिँ ऊ बाइकको फ्युजै गएर फेरि हो, यो फ्युज फेरिङ, यो 15 नम्बर एक्स्ट्रा दिएको हुन्छ, त्यो फेरि त्यो हालिङ, अन्त फेरि स्टार्ट हुनु जस्तो भयो, स्टार्ट गरेको फेरि प्लाट्टै पड्क्यो, फेरि यो निकाल्यौँ, फेरि यहाँबाट फेरि अर्को 15 थियो, फेरि यहाँ हाल्यौँ, फेरि स्टार्ट गऱ्यौँ, त्यो पड्क्यो। अब यहाँ प्रब्लम त छैन, अब भित्रपट्टि केही प्रब्लम छ। अघि लड्दाखेरि चाहिँ अब भित्र गई अलिक इम्प्याक्ट पऱ्यो होला हो। अब के गर्नु गाइस, अब खोजेर आएको यति नै हो। अब बाँदर एक्टिभ भयो भने त्यही हुन्छ भनेर मैले भनेकै हो।
यो निस्किन्छ त हौ।
अब चेप्टिनु पर्थ्यो मेरो गेडा, अब कोही बात छैन हो। गति चाहिँ यस्तो छ हो, कहाँबाट आएको खै कुनै के।
यस्तो गर्नुपर्छ यो गएको होइन।
यहाँ चाहिँ पुरा पोल्दैछ गाइस, अरू चाहिँ केही होइन कि यहाँ पोल्दैछ हो। अन्त यहाँ कन्डोको यहाँ पनि यहाँ लागेछ हो।
15 नम्बरमा डाइरेक्ट हाल्यो।
अब के भन्नु, अब यहाँ बनाउनु पर्छ। अन्त अब के हुन्छ कसो हुन्छ, अब खै अब ठिकै छ, मङ्गलले आफ्नो ढङ्गले हो, अब के गर्नु हो, ठिकै छ गाइस। अन्त त्यो केटाहरूले चाहिँ बनाउँछ, केटाहरू दुई भाइ चाहिँ भर्खर आएको हो, माथि पुगिसकेको थियो नि उनीहरू। अब हामी पनि खाना खानु उहीँ माथि जाउँ भनेर सोचेको थिएँ, त्यहाँबाट जस्तो खाना खाएर त्यस्तो मुनि आउनुपर्छ भनेर सोचेको थिएँ हो।
तिमीहरूलाई पर्खिरहेको करेन्ट लाग्यो नि।
त्यस्तै भेट्छ नि करेन्ट, अन्त ऊ त्यही हो।
त्यही हो, त्यही हो, चडाक हुँदैछ
अन्त के गर्नुपर्ने अब यसको लागि चाहिँ?
यो खोल्नुपर्छ नि यसको लागि त। अब यहाँबाट डल्लै बनाउनु छ, चडाक चडाक भेटिदिँदैछ करेन्ट चाँड।
यसरी घिस्रे नि त, घिस्रेर गएर चाहिँ त्यो प्लाक प्लाक भयो कि गाइस, अब के गर्नु हो, रड्डी भयो नि। अब मेरो लडेको भए त केही पनि थिएन हो, अब आफूलाई सेटिस्फाई हुन्थ्यो। अब उसको लडेको अब उसलाई हुन्छ नि होइन, अब साथीभाइले लडायो छैन भन्ने हुन्छ, तर मनमा हुन्छ नि त है गाइस। अब के भन्नु, मेरो फ्युज हाल्दा हुँदैन,
फ्युज हाल्दा हुन्छ,
यस्तो हुँदो रहेछ हौ।
फेरि मेरो फ्युज हाल्दियो भने फेरि प्लाट्टै जान्छ नि त।
त्यो पनि पड्किन्छ, पड्किन्छ नि, सबै पड्किन्छ।
फ्युज नगएको
त्यसको लागि चाहिँ के गर्नु, ग्यारेजै जानु। ल त बस स्टे ट्युन, अहिले एकछिनमा भेटौँ।
चाहिँ यस्तो काटिएको हुँदो रहेछ हो।
अब के हुन्छ कसो हुन्छ, अब भनेर बनाएर अब के हुन्छ, अब
फ्युज गएको चाहिँ ताल्लेको हुन्छ। यस्तै ताल्लेको।
त्यो हाल त।
कति बज्छ अब भन्नु ल। त्यही गाइस, बाई बाई। अब यही भ्लग खोज्न आएको हो, थिएन होला ल गाइस।
ओह्रालो त ग्यारेज थिएन है, ओह्रालो थिएन, उयो माथि
अब ऊ माथि छ गाइस, अब त्यहाँसम्म चाहिँ कसो जानु। ल ल गाइस, बाई।
ठेलाई
बयस हो, तल बाइक बिग्रेको थियो, ऊ बाइक बनायो, बाइक यहाँ उकालो
नबिगारे त्यो म पचान्नु त्यसको।
कस्तो लोदर लगाइदिएको हौ छ्या।
ल त गाइस, के भन्दाखेरि चाहिँ तल चाहिँ बाइक बिग्रेको थियो, बाइक बिग्रेर चाहिँ माथि ल्यायो जसो तसो हो। त्यहाँ बाटो बिचबाट त्यो तार लिएर मिलाएर चाहिँ लिएको उकालो हो।
अहिले दे ल, यो पचाउने।
बाइकको यो डढेर हो, बाइकमा झन्डै आगो लागेर अन्त यहाँ ग्यारेजमा चाहिँ हल्का ग्यारेज चाहिँ बन्द थियो। अन्त यहाँको दाहरूले चाहिँ हाम्रो बनाइदिनु भयो। अन्त त्यति नै हो। अब यहाँबाट चाहिँ हामी निस्केको, राति भइसक्यो। अब रातिको भ्लग त के बनाउनु, अब बाटो तेरो भएको सिधै दन्काउँदै जानु त हो, बाटै त छैन हो। बाटो खोज्दा त यी माटो पाएको त प्रसाद पाएको त। अनि त्यति नै हो। यहाँ हामी चाहिँ आन्टीकोमा रोटीसोटी खायौँ। अब रोटी खाएर चाहिँ अब घर गएको। अब त्यति नै छ, अब देखाउनु पर्ने त केही पनि छैन हो। अब त्यही हो गाइस, अब भ्लग चाहिँ म त्यस्तो बनाउँदिनँ होला। अब सिधै घरमा पुगेको नभए चाहिँ के हो कसो हो त्यही देखाउँछु हो। अब तपाईँले भन्छ होला कहाँबाट आएको कहाँ, अब त्यस्तै त भइरहेको छ। अब के गर्नु, अब डल्लै बनायो भने अब मुभी जस्तै बनिन्छ, 2-3 घन्टा 4 घन्टाको जस्तै हो। त्यही भएर चाहिँ अब कम्ती ल्याउँछु, मिठो ल्याउँछु, मजाले हेरिदिनुहोस्, लास्टसम्म बुझिदिनुहोस्, त्यति नै छ गाइस हो। अन्त के छ भन्नुपर्ने तिमीहरूलाई?
दामी दामी, मजा आयो आज होइन, यतिकै हुनुको लागि आएको।
त्यो गाइस, अब यहाँ नभए चाहिँ अब जोरथाङको ब्रिजमा नभए चाहिँ सिधै घरमा भेटौँ होइन। के छ भनाइ? के हो helmet?
Like, share, subscribe.
Helmet चाहिँ अरे हेलमेट चाहिँ कहाँबाट किनेको?
यो Urgen thrift store, UG thrift store.
भूमि अब बाङबुङ भयो नि गाइस। यसको मेहनत चाहिँ यस्तो छ नि त। त्यही दिन बस स्टे ट्युन, अब सिधै घरमा भेटौँ, बाई बाई। गाइस हामी चाहिँ घर आइपुगिसक्यौँ हो, सुख दुःख हो, अब त्यति नै हो। आजको भ्लग चाहिँ यहीँसम्म राख्छु, मैले बिचमा देखाइनँ, त्यसको लागि चाहिँ आम सो सरी। अब बाटो नै छैन, पहिरोहरू गएको थियो, पानी पानी थियो बाटोभरि हो। अन्त त्यही भएर मैले बनाइनँ, फेरि अँधेरोमा के बनाउनु भनेर हो। अन्त त्यति नै, अघि गएको बाटो फर्केको। अन्त त्यही छ गाइस, अब आजको भ्लग यतिमै समाप्त गर्नु चाहन्छु हो। सबैजना घर सेफली आइपुगिसक्यौँ, अब घर यहाँबाट भ्लग सक अपलोड गरेर घर जानुपर्छ। अनि त्यति नै हो। आजको राइडरहरू चाहिँ यहीँ छ हो। के भन्देऊ?
आज चाहिँ मजा आयो। तर आम्मा लड्नु त के छैन।
लड्यौँ। लु के भन्देऊ?
Just see this.
यता
त्यहाँ त्यो यति गरेको मात्रै हेर।
त्यति नै boys, hope you guys enjoy this video, like share subscribe.
thumbnail है।
अन्त छोटोमा पनि कमेन्ट गरिदिनुहोस्, मेरो भिडियोमा नयाँ हुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस्, अन्त बेल आइकन पनि क्लिक गरिदिनुहोस्।
ओ चार्जर।
मलाई इन्स्टामा फलो गर्नुहुन्छ भने चाहिँ त्यही छ इन्स्टाको नाम पनि। अन्त त्यति नै हो गाइस, अब भन्नुपर्ने अरू केही पनि छैन, त्यही छ गाइस हो।
अब भ्लग खोल्ने त है, कलेज आएको
त्यही हो, अब कहिले हुन्छ कब हुन्छ बनाउँछु गाइस, ढिलो ढिलो भए पनि बनाउँछु, ग्याप ग्यापमा भए पनि, तर पनि हेरिदिनुहोस्।
कलेज लाइफ
अन्त thank you guys for 5K हो, 5K पुगेर पनि धेरै माथि पुगिसक्यो हामी, अझै पुग्नु छ। अन्त त्यति नै गाइस, अब अरू केही पनि छैन, अब केही छैन, अब यस्तै छ भनाइ हो।
केक काटेको देखाउँछु भन्दैन।
अन्त अब बिचबिचमा हामीले के के भनेको छ होला, के के कसैलाई के भयो भने त्यसको लागि चाहिँ आम सो सरी। म चाहिँ त्यहीमा भन्छु, मुख छाडेको छ भने के भए पनि, मुख छाडेको छ भने जे भए पनि सरी है। अन्त अब हामीले कसैलाई यो इन्डाइरेक्ट पाराले भनेको पनि होइन, भन्यो भने चाहिँ हामी सिधै मुखमै भनिदिन्छ। अन्त त्यति नै हो, कसैलाई केही रोकटोक छ भने, रिस राख्छ भने भन्नुहोस्, हामीले चाहिँ कसैलाई केही छैन, हामी आफ्नै फ्लोमा गरेको, कसैसँग हामीलाई कम्पेयर गर्नु पनि छैन, कसैसँग झगडा पर्नु पनि छैन। अनि त्यति नै हो, जे छ जसो छ आफ्नोमै ठिकै छ।
कम्पेरिजनमा आउँदैन पनि भन्छ न, कम्पेरिजनमा आउँदैन पनि भन्छ।
के अरे आयो भने पनि कोही बात छैन हो, अब लिड गर्छ होला तर पनि छैन हो।
गर्दैन होला होइन,
त्यति नै हो भाइ, के अरे
गर्दैन होला भनेर आशा पनि नबस्नु।
ल ल boys, stay tune, bye bye. चिया सिङ्गडा खान्छु हिँडेको कान्छी, म चाहिँ हिँडेको। अब आजको ब्लग यति नै छ, अब आउँदो दिनमा पनि राम्रो राम्रो हुन्छ होला, सपोर्ट गरिदिनुहोस्। त्यति नै हो गाइस, बाई बाई हो। यहाँतिर लागेको छ, त्यही हो, जुत्ता चाहिँ दामी भएको छ। त्यति नै बाई बाई। अब स्टे ट्युन, अब नेक्स्ट टाइम भेटौँ, बाई बाई, नेक्स्ट भ्लगमा भेटौँ।